शुभ प्रभात कक्षा, हजुरहरूलाई स्वागत छ यहाँ। हजुरहरूलाई आज यहाँ हेर्नुहोस् त नयाँ कुरा लिएर आएको छु। हजुरहरूले पढेको कुराहरूमा हजुरहरूले अहिलेसम्म मैले अस्ति दिएँ नि व्याकरणमा, त्यसमा हजुरलाई कुनै अप्ठ्यारो लाग्यो भने, हजुरलाई कुनै अप्ठ्यारोहरू लागेका छन् भने मलाई सोध्न सक्नुहुन्छ। त्यसपछिको कुरा म अब सुरु गर्छु, एकचोटि हजुरहरूले यहाँ हेर्नु होला। तर पहिलाको अप्ठ्यारो छ भने हजुरले मलाई सोध्न सक्नुहुन्छ। हेर्नुहोस् त, हामी आज नयाँ के सिक्दैछौँ? क्रिया। यो कसरी लेख्या हो थाहा छ? कलाई क्र बनाएको र क्रि भयो यो, अनि यलाई आकार या, क्रिया। यो कसरी आएको हो हजुरले बुझ्नु पर्छ। हेर्नुहोस् है, यो क्र हो, यो कस्तो हो? कलाई क्र बनाएको हो। हजुरलाई आउँछ नि यो, हामीले ममा पनि म्र बनाउँछौँ, त्यस्तै कलाई क्र बनाउँदा चाहिँ यसरी पनि लेखिन्छ, यसरी लेख्न नि पाइन्छ। यसलाई हजुरले यसरी लेख्न पनि पाइन्छ। यसलाई यहाँनिर तान्नु चाहिँ पर्छ। क्रिया हामीले आज यो पढ्छौँ। क्रिया भनेको के रहेछ त हामी यहाँ आज हेरौँ त। हेर्नुहोस् त, काम बुझाउने वा वाक्य टुङ्ग्याउने। काम बुझाउनु पर्यो कि वाक्य टुङ्गाउनु पर्यो भनेको पूर्ण विरामको अगाडि यो पनि के हो त? क्रिया हो। हेर्नुहोस् त, वाक्य टुङ्गाएको छ, यसले पनि वाक्य टुङ्ग्याउँछ। त्यस्ता शब्दलाई क्रिया भनिन्छ। काम बुझाउने वा वाक्य टुङ्ग्याउने शब्दलाई क्रिया भनिन्छ। हजुरले यो चाहिँ याद गर्नु पर्यो। हजुरले काम बुझाउने वा वाक्य टुङ्ग्याउने शब्दलाई क्रिया भनिन्छ, यो याद गर्नु पर्यो। एकचोटि फेरि, काम बुझाउने वा वाक्य टुङ्ग्याउने शब्दलाई क्रिया भनिन्छ। कति कति हामीले क्रियापद पनि भन्छौँ, त्यो पद पछि हामी पढ्दै जान्छौँ, त्यो पद पनि थपिन्छ। यो अहिले हामी क्रिया मात्र बुझौँ। यहाँ हेर्नुहोस् त कस्तो आएछ यो त, निलै निलो निलो आकाशबाट पानी परे जस्तो छ। यो के हो त? क्रिया। हेर्नुहोस् त, क्रियाहरू के के हुँदो रहेछन् त हेरौँ त। खायो, गइन्, देऊ, हो, छ, खस्यो, छन्, छैन, राख, यिनीहरू सबै क्रिया हुन्। किनकि हेर्नुहोस् त, खायोपछि पनि पूर्ण विराम आउँछ, खस्योपछि पनि पूर्ण विराम आउँछ, छन् पछि पनि पूर्ण विराम आउँछ, छैन भनेपछि पूर्ण विराम। याद गर्नुहोस् त, सबै पछि पूर्ण विराम, छ पछि पनि पूर्ण विराम आउँछ। गइन्, उसले भात खायो, पूर्ण विराम, ऊ त्यहाँबाट खस्यो, पूर्ण विराम। हामी सिक्दै जान्छौँ, हेर्दै जानुहोस् है त। यहाँ हेर्नुहोस् है, क्रिया भनेको के के रहेछन् त? गइन्, सबै हाम्रो के के पर्छन् त? वाक्य टुङ्ग्याउने र काम बुझाउने। गइन् भनेको काम बुझायो पनि नि त, वाक्य मात्र टुङ्गाएर काम पनि बुझाउँछ नि त, है त। अब त्यसपछि अब अगाडि हेरौँ। हेर्नुहोस् त यहाँ कस्तो चित्र आयो, बिचमा नि फेरि छेउतिर नहेर्नुहोस् नि त, बिचमा हेर्नुहोस्। बाँदरले के गर्दो रहेछ हेर्नुहोस् त, बाँदरले केरा खायो। खायो भनेको काम पनि बुझायो, खायो, वाक्य पनि टुङ्ग्यो। हेर्नुहोस् त, पूर्ण विरामको अगाडिपट्टि आयो, वाक्य पनि टुङ्ग्यो, यसले काम पनि बुझायो। बाँदरले केरा खायो, यो खायो के हो त? क्रिया हो। हजुरले बुझ्नु पर्यो। केरा के हो? नाम हो। बाँदर के हो? नाम हो। हजुरले ती कुराहरू पनि याद गर्दै जानुहोस् है। हेर्नुहोस् त, गलाई औकार गौ, रलाई दीर्घ इकार री गौरी, कि दिदी स्कुल ग इ न।
गइन्, गइन् जाने काम भयो, पूर्ण विरामको अगाडि पनि आयो, भनेपछि क्रिया के रहेछ त? गइन्। गइन् क्रिया कसरी भयो त? यसले काम पनि, जाने काम पनि भन्यो हजुरलाई र यसले वाक्य पनि टुङ्ग्यायो। अब हामी सरर हेर्दै जाउँ है त। यसमा ब हि नि ला इ स्या उ दे उ, दिने काम भएको छ, वाक्य पनि टुङ्गेको छ, त्यसैले क्रिया देऊ क्रिया हो है। बहिनीलाई स्याउ दिँदैछ, हेर्नुहोस् है। अब यसमा अर्कोमा के रहेछ हेरौँ, के खसेछ हेर्नुहोस् है। रुखबाट स्याउ खस्यो, के भयो? खस्यो। वाक्य टुङ्ग्यो, टुङ्ग्यो, पूर्ण विराम पनि आयो, त्यसैले यो पनि हजुरको क्रिया हो। क्रिया हजुरलाई छुट्याउनु सजिलो हुँदैछ, वाक्य टुङ्गिँदैछ, बुझिन्छ पनि। हिजोदेखि पानी परिरहेको छ, वाक्य टुङ्ग्यो छ, परिरहेको, अहिले हो कि हिजो हो कि हिजोदेखि पानी परिरहेको मात्र भन्दाखेरि वाक्य मिल्यो त? अलिकति छ भनेपछि परिरहेको अहिले पनि छ भन्ने बुझिन्छ, हजुरको वाक्य टुङ्गे आयो। अब यसमा हेरौँ, यो कलम कसको हो? यो कलम कसको हो मात्र भने नि हुन्छ, तर बोलीचालीको भाषामा मात्र। यो कलम कसको हो भन्नु त पर्यो नि, हो न। यो कलम कसको हो नभनिकन भएर मेरो कानमा यो लगाएको यो कसको हो भन्नु पर्यो नि, यो कसको हो मात्र भनेर भएन नि, के देखाएको देखाएको भन्दा नि यो कसको हो भनेपछि यो के भयो त? क्रिया भयो। यसमा हेर्नुहोस् त के छ, यसमा किसानका गाई वस्तुहरू, हेर्नुहोस् है पढ्दाखेरि सजिलो गरी, घाँस खाँदैछन्, के गर्दैछन्? खाँदैछन्। छन्ले वाक्य टुङ्ग्यायो, हाम्रो यो छन् के भयो त? हजुरको क्रिया भयो, वाक्य टुङ्ग्यायो। हजुरले वाक्य टुङ्गाएको याद गर्नु पर्यो। पढ्दाखेरि पनि राम्रोसँग पढ्नु होला। कि कलाई र सुइका कि, सलाका सा, न, कलाई आका का, कि, सा, न, का, गा, इ, ब, स्तु, ह, रु, घाँस खाँदै छन्। हेर्नुहोस् त, यसरी पढ्दै जानुभयो भने हजुरलाई पनि सजिलो हुँदै जान्छ। अन्तिम यो हेरौँ अनि सिद्धियो है त। झोलामा किताब राख। झोलामा किताब मात्र भन्यो भने नि छ कि छैन कि के गर्ने त? राख, राख्ने काम पनि बुझायो, वाक्य पनि टुङ्ग्यायो, त्यसैले यो पनि हजुरको क्रिया हो। हजुरले यति याद गर्नुहोस्, क्रियाले वाक्यलाई टुङ्ग्याउँछ, वाक्य टुङ्ग्याउनेलाई क्रिया भनिन्छ। वाक्य टुङ्ग्याउने वा वाक्य बुझाउनेलाई क्रिया भनिन्छ। झोलामा किताब राख पछि हजुरको गृह कार्यमा हजुरलाई आफ्नो परिवारको सदस्यसँग एउटा कथा सुन्नुहोस् र आफै त्यो कथा बुझेर आफ्नो कापीमा लेख्नुहोस्। कथालाई पढेर र रेकर्ड गरेर पठाउनुहोस्। यसमा टाँस्नुपर्छ हजुरले, अनि त्यसपछि पढ्नु पनि पर्छ। ठुलो बनाएर टाँस्नु होला अनि त्यसमै पढ्न पनि मिल्छ। यसै गरी मैले पढाए जस्तै गरी पढेर सुनाउन सक्नुहुन्छ। र हजुरले त्यो कथामा क्रियाहरूलाई हल्का रङ जुन जसरी मैले यसमा लगाएको छु, हजुरको अलिअलि देखिन्छ नि त पछाडि लेखेको, त्यस्तै रङहरू लगाएर हजुरले क्रियाहरूलाई छुट्याउनु होला। हजुरको दिन शुभ रहोस्। धन्यवाद।